मागेर खाने, आउने, बेलुका बस्ने टोली हो। धेरै जति इन्डियन हो सर यहाँ।
यो जडीबुटी पुलतिर यसो जाँदै गर्नुहोस्, उहाँहरू सबै माग्दै हिँड्ने हो।
मर्छ मर्छ, उसको बासमती खान्छ, उसको छोरी छोरा राम्रो बस्छ।
दर्शकवृन्द, इन्डियाबाट आएर माग्ने पेसा गरिरहेकाहरूले ओगटेको जग्गामा महानगरले डोजर चलाएको छ।
यिनीहरूले प्रायः यिनीहरूको बच्चा बच्ची चाहिँ लिएर कोटेश्वरमा गाडी रोकेको, गाडी सिसा ढकलको पारेर माग्ने, वडाबाट कागज बनाएर कागज देखाउने अनि पैसा देऊ भन्ने माग्ने होइन, त्यसो गर्ने।
हाम्रो नाम रेशमा, हाम्रो इन्डिया छ।
सूचना पटक पटक दिएको छ, हामीले चाहिँ सूचना पटक पटक दिएको छ, महिनौदेखि हामीले फलो पनि गरिरहेको हो। उहाँहरूले अटेर गरेको बखत यो कुनै व्यक्तिको जग्गा हो, त्यस कारणले यो हडपेर बस्न मिल्दैन भनेर हामीले यो चाहिँ अहिले खाली गरेको।
केही व्यक्तिहरूले हडपेको मनोहरा खोला नजिकको जग्गा महानगरले खाली गरेको हो।
अब यिनीहरू चाहिँ प्राय पुरा टोटली इन्डियाको बिहारको मान्छेहरू, नेपाली होइन। यिनीहरूलाई चाहिँ यसो जमिन पनि चाहिएको होइन, पाल टाँगेर बस्न मात्र हो।
यो सानै जति यहाँ बच्चाहरू देख्नुहुन्छ नि तपाईँ, यो सबै प्रायः रोडमा माग्ने हो। यहाँ बाटोमा जाने, खाली खुट्टै हिँड्ने, माग्ने हामी प्रायः देख्छौँ। हामी यहाँ जडीबुटी कोटेश्वर एरियामा जति छ नि सर, यो बाटोमा बस्ने, बस्तीमा बस्ने नै हो माग्नेहरू।
बारम्बार ताकेता गर्दाखेरि पनि अटेर गरिसकेपछि डोजर चलाउन बाध्य भएको महानगरले जनाएको छ।
नगरपालिकाले पकाएर लगेपछि चाहिँ त्यो बच्चाहरू माग्नु छोडेको थियो।
यहाँ त लास्टै हल्ला खल्ला हुने, झैझगडा हुने, राति डिस्टर्ब हुने। हामी यहीँ नजिकैको बासिन्दा हो, बस्ने रेन्टमै बसे पनि तपाईँको यहाँ हुन्थ्यो लफडा धेरै नै हुने, पुलिस सुलिस आउने, छुट्याउने।
खातेहरू अलिकति बोल्नुपर्छ कि हटाइलिनु, नयाँ नयाँ तिपाल थियो, कसले दिन्छ गरिब मान्छेलाई।
नेपालमा घर हो कि इन्डियामा घर हो कि अब भुटानमा हो कि चाइना कहाँ घरै थाहा छैन उनीहरूको। उनीहरूसँग कुनै कागज पनि छैन, पत्र पनि छैन, के पनि छैन। उहाँहरूको कहाँको बासिन्दा हो, कुन देशको मान्छे त्यो पनि थाहा छैन होइन। 3 महिना अगाडि पनि हामीले ल तपाईँहरू हटाउनु, यो त आयोजनाको जग्गा हो, तपाईँहरूलाई फेरि भोलि पर्सि गाह्रो होला भनेर भन्दाखेरि उनीहरू हुन्छ हामी हटाइदिन्छौँ, हामी तपाईँहरू आउनु बित्तिकै छोडिदिन्छौँ भन्नुभएको थियो उनीहरूले होइन। म आज बिहान आएर पनि उनीहरूलाई सोधि भनेकै गएको, आज डोजर आउँछ, नगर प्रहरी आउँछ, डोजर आउँछ, या माथि तिमीहरूको कम्प्लेन पुगिसक्यो, तिमीहरू रोड रोड माग्दै हिँड्ने। अनि फेरि तपाईँको हिजो अस्ति यहाँ हाम्रो प्रमेश दाईको घरमा अन्डरग्राउन्डमै मिसिनहरू पनि चोरी भएछ।
हामी त इन्डियादेखि एला 4-5 दिन आयो, अलिक टाइम दिनुपर्छ, एक दुई दिनको सामान हटाए सोध्नु हजुरले। होइन भने 3 महिना भनेको छैन, यतना बिहानै मात्रै भनेको थियो, मान्छे 10 बजी हटाइदियो।
यहाँ आएर मैले बुझेर के काम गर्छ भनेर हामी चाहिँ कानमा यस्तो फोहोरहरू सफा गर्छौँ भनेर केटाहरूले त्यो गर्दैछ। अनि उहाँहरू चाहिँ बच्चा लिएर त्यहाँ गएर मागेर हिँड्ने, डिस्टर्ब गर्ने पेसै त्यही हो।
उनीहरूले के पनि भन्दैछन् भने नि यहाँ एउटा टहरा बराबर 2000 दिनुपर्छ, कसरी उठाउँछ भन्दैछन्।
त्यही त, त्यो हो भने मैले भनेको तपाईँहरूलाई त्यस्तो गरेको छैन, हामीलाई मान्छे देखाउनुहोस्, को मान्छे रहेछ होइन, कसले उठायो, को हो त्यो मान्छे म देखाउनु भन्दाखेरि उहाँहरूले के भन्यो भने हामीले चिने पनि छैन, हामीले देखाएको पनि छैन, हामीसँग पैसा उठाएको पनि छैन भने, पैसा उठाएको छैन त्यो मान्छे हामीलाई देखाउनुहोस्, हामी कारवाही गराउँछ भनेर भन्दाखेरि पछि आएर के भन्यो भने अब तपाईँहरूलाई अर्को कुरा गऱ्यो होला, मैले सोध्ने बेला चाहिँ हामीले पैसा चाहिँ दिएको छैन, हामी आफूले बनायो, तपाईँहरू आएर भड्काउनु बेला हामी आफै सरेर जान्छौँ भनेर भन्नुभयो।